चर्चामा हितोपदेशको एउटा निकै रोचक र पुरानो कथालाई अलि गहिराईमा गएर हेर्दैछौँ। एउटा यस्तो कथा जसमा एउटा घमण्डी बन्देल छ र जसले हामीलाई अनियन्त्रित अहंकार र घमण्डले निम्त्याउने हास्यास्पद तर निकै गम्भीर खतराबारे सिकाउँछ। यस विश्लेषण मार्फत हामी बुझ्नेछौँ कि कसरी एउटा सानो गलत बुझाइले सिङ्गो समुदायलाई नै सङ्कटको भुमरीमा धकेल्न सक्छ।
सुरुवात गर्नको लागि एउटा निकै चाखलाग्दो प्रश्नबाट कुरा अघि बढाउँ। के एउटा सामान्य कमजोर जनावरले जङ्गलको राजा भनेर चिनिने शक्तिशाली सिंहलाई कुनै पनि शारीरिक लडाईँ बिना नै पछि हटाउन सक्छ त? सुन्दा अलि पत्याउन गाह्रो पर्छ, तर एउटा ठूलो भ्रमले कसरी एउटा निकै अनौठो मुठभेडको वातावरण तयार गर्छ भन्ने कुरा यो कथाले छर्लङ्ग पार्छ। आउनुहोस्, यो रहस्यलाई बिस्तारै फुकाउँदै जाउँ।
अब कथाको पृष्ठभूमिमा जाउँ, जहाँ हिमालयको फेदीमा एउटा ठूलो भ्रमको सुरुवात हुन्छ।
कल्पना गरौँ, एउटा पोखरीको किनारमा सिंह र एउटा मोटो बन्देलको जम्का भेट हुन्छ। यहाँनिर परिस्थिति निकै रमाइलो छ। एकातिर सिंहको यथार्थ निकै सरल छ, ऊ अघिल्लै शिकारले टन्न अघाएको छ, त्यसैले त्यो मोटो बन्देललाई भोलिको लागि साँचेर सुटुक्क त्यहाँबाट बाटो लाग्छ। तर उता बन्देलको भ्रम हेरौँ। ऊ त के सोध्छ भने, ओहो, जङ्गलको राजा त मसँग डराएर पो भाग्यो। एउटा सामान्य पछि हटाइलाई उसले पूर्ण कायरता ठानिदिन्छ।
यही झुटो आत्मविश्वास र भ्रमले गर्दा बन्देलको हौसला यति बढ्छ कि उसले सिधै सिंहलाई लडाईँको हाक दिन्छ। सिंहलाई त्यो दिन लड्नु त थिएन, त्यसैले वास्तै नगरी ल ठिक छ, ठ्याक्कै 7 दिनपछि लडौँ भनेर दिन तोकिदिन्छ। अब यो 7 दिनको समयले कथामा कस्तो उथलपुथल ल्याउँछ त्यो हेर्न लायक छ।
यो कुरा बन्देलले आफ्नो बथानमा गएर सुनाएपछि कस्तो प्रतिक्रिया आउँछ त? यसले अहंकार र यथार्थ बीचको ठूलो अन्तर देखाउँछ।
बन्देल त फुरुङ्ग पर्दै आफूले सिंहलाई थर्काएको कुरा सुनाउँछ, तर अरू पाका बन्देलहरू भने खुसी हुनुको सट्टा अत्यन्तै त्रसित हुन्छन्। उनीहरूलाई सिंहको वास्तविक तागत राम्रोसँग थाहा छ नि त। त्यसैले उनीहरूले तुरन्तै यथार्थको धरातलमा ल्याउँदै भन्छन्, बन्देल र सिंहको तुलना कहिल्यै हुनै सक्दैन। सिंहले कि त दया गरेर कि त पेट भरिएर मात्र एक साताको म्याद दिएको हो र ज्यान जोगाउने हो भने एउटा कडा सल्लाह मान्न बाध्य पार्छन्।
र उनीहरूले दिएको त्यो सल्लाह साँच्चै भन्नुपर्दा जति हास्यास्पद छ त्यति नै फोहोर र अस्वस्थकर पनि छ।
यहाँ शारीरिक बलको कुरा छैन, यहाँ त बाँच्नको लागि एउटा अत्यन्तै दुर्गन्धित जुक्ति लगाइन्छ। यो तयारीको समयरेखा हेर्दा छक्क परिन्छ। पहिलो दिनदेखि लगातार 6 दिनसम्म त्यो बँदेल गनाउने ढल र हिलोमा लडीबुडी खेल्छ, शरीरमा फोहोरको बाक्लो पत्र जमाउँछ, घाममा सुकाउँछ, फेरि हिलो दल्छ र सातौं दिन लडाईँ हुनुभन्दा ठिक अघि त्यो कडा हिलोको पत्रलाई पानीले भिजाएर यस्तो असह्य गन्ध निकाल्छ जुन कल्पना मात्र गर्दा पनि गाह्रो हुन्छ। उसले आफ्नै दुर्गन्धलाई एउटा हतियार बनाउँछ।
अब कुरा गरौँ त्यो बहुप्रतीक्षित सातौं दिनको, जब यी दुई बीच मुठभेड हुन्छ।
बन्देल आफ्नो त्यो गन्हाउने आवरण लगाएर तयार छ। सिंह पनि लड्न भनेर आउँछ, तर नजिक पुग्ने बित्तिकै त्यो भयानक दुर्गन्धले उसको सासै रोकिन्छ। छुनु त परको कुरा, छेउमा उभिन पनि नसकेर सिंहले सिधै भनिदिन्छ, ए फोहोरी गनाउने बन्देल, तेरो छालाबाट आएको दुर्गन्धले मेरो नाकै फुट्ला जस्तो भयो। तँसँग लड्नुभन्दा त बरु हार स्वीकार गर्छु। यस्तो भनेर सिंह हार स्वीकार्दै त्यहाँबाट भाग्छ।
लडाईँ त टर्यो, तर के कथा यहीँ सकिन्छ त? यहाँनिर एउटा ठूलो विडम्बना लुकेको छ।
त्यहाँ कुनै शारीरिक लडाईँ नै भएन। सिंह फर्किएपछि बन्देलले आफूलाई साँच्चैको विजयी सम्झन्छ र उसको अहंकार आकाश छुन्छ। तर बथानलाई राम्रोसँग थाहा छ, भोक लागेको बेला सिंह पक्कै फेरि फर्किनेछ। त्यही एउटा डरले गर्दा सिङ्गो बन्देल समुदायले आफ्नो त्यो पुरानो र सुरक्षित वासस्थान नै छोडेर अन्त्य भाग्नुपर्ने बाध्यता आउँछ। एउटाको त्यो झुटो जितले सिङ्गो परिवारको घरबार नै खोसिदिन्छ।
यस सम्पूर्ण कथालाई केलाएर हेर्दा साँचो बुद्धिमानी भनेको आफ्ना सीमितताहरू बुझ्नुमा पो रहेछ, न कि कुनै अस्थायी र फोहोर आवरणले आफ्ना कमजोरीहरू लुकाउनुमा। झुटो आत्मविश्वासले कसरी अन्धो बनाउँछ र एउटा व्यक्तिको अनियन्त्रित अहंकारले उससँग जोडिएका सम्पूर्ण समुदायको सुरक्षालाई कसरी जोखिममा पार्छ भन्ने कुरा स्पष्ट हुन्छ।
अन्त्यमा एउटा गहिरो प्रश्नमा विचार गरौँ। के हाम्रा आफ्नै विजयहरू पनि कहिलेकाहीँ यस्तै वास्तविक क्षमतामा आधारित नभएर केवल अस्थायी र फोहोर आवरण पछाडि लुकेका त हुँदैनन्? के त्यस्तो झुटो बहादुरीको दीर्घकालीन मूल्य चुकाउन लायक हुन्छ त?
यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। आजको यस चर्चालाई यहीँ बिट मारौँ।